राजकुमार सुनार हुनुहुन्छ आदरणीय दाई। दाई नमस्कार, आजको यो कार्यक्रम कस्तो लागिरहेछ?
नमस्कार, राम्रो लागिरहेछ।
होइन, कतिखेर आउनुभयो? चाँडै नै आउनुभयो कि?
हामी त्यही 4:30 बजे हिँडेको।
हजुर, व्यस्त हुनुहुन्छ होइन?
हजुर, आज चाहिँ भव्य सभ्य भएको छ, सबै चाहिँ आउनुभएको छ आफ्नो आफ्नो काममा होइन।
कार्यक्रम रमाइलो छ नि एकदम।
ढुङ्गासुङ्गा फ्याँकेर आइयो हामी। अब यतातिर अहिले चाहिँ घाँसको चाहिँ कार्यक्रम भइरहेछ है।
ल धन्यवाद है। हामी चाहिँ शुक्लागण्डकी नगरपालिकाको चाहिँ 12वटा केन्द्रको सबै उपस्थित भएका छौँ। सबैलाई चाहिँ हृदयदेखि नै ओमको नमन। सुशीला दिदी पनि हुनुहुन्छ, ओमको नमस्कार है तपाईँलाई।
ओमको नमस्कार तपाईँलाई।
के भन्न चाहनुहुन्छ आज?
आजको यो काम चाहिँ यसरी नै निरन्तरता भइराखोस् होइन। अनि यो चाहिँ गौ संरक्षणको लागि एकदम महापुण्य कार्य हो।
सधैँ योग गरिरहँदाको छेड र आजको छेडमा के फरक पाउनुभयो है?
आज एकदम खुसी हामी, त्यो पनि खुसी।
सबै केन्द्रको उपस्थित छौँ होइन?
हजुर हजुर, सबैसँग।
यो अति राम्रो कार्य, यो अति पुण्य कार्य, यो मेरो व्यक्तिगत तर्फबाट भित्रदेखिबाट जुन यो आयोजना गर्नु हुने साथीहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। वास्तवमा तलैबाट हैन, समाज परिवर्तनको लागि तलैबाट लाग्नुपर्छ, हामी नै जाग्नुपर्छ भन्ने यो गतिलो उदाहरण हो। त्यो भएर यो हामी नै तात्तिनुपर्छ। हामी समाज परिवर्तन गर्छु भन्ने जुन माथि लागेका नेताहरू छन् तिनीहरूलाई पनि पाठ सिकाउनुपर्छ र यो एउटा गतिलो पाठ पनि हो। धन्यवाद।
ल धन्यवाद छ है।
भन्दा नि नहुने।
हामीसँग गाछेपानी योग केन्द्रको गुरु हुनुहुन्छ आदरणीय गुरु मिनबहादुर भुजेलजी, उहाँलाई स्वागत छ।
ओम ओम धन्यवाद।
दशौं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आज तेस्रो दिनमा चाहिँ हामी यो शुक्लागण्डकीकै वडा नम्बर 9 मा रहेको गौशालामा आएका छौँ। आजको कार्यक्रम चाहिँ के छ गुरु?
आजको कार्यक्रम भनेको अब यो यहाँ पहिला घाँस रोपिएको थियो, यो नेपियर घाँस, त्यसलाई अहिले उपलब्धिमूलक नदेखिएको भएर यसलाई हटाएर अब अहिले यो खेत रोप्ने योजना छ, यहाँ धान रोप्ने योजना छ। त्यसमा चाहिँ अब जति पनि ढुङ्गाहरू छ यो ढुङ्गाहरू हटाउने र अनि बाँकी रहेको हामी उता अझै डाले घाँसहरू लगाइएको छ अनि यस्तै नेपियर घाँसहरू छ, त्यसको लागि जति चिजले जे लिएको छ त्यो सरसफाइ गर्ने कार्यक्रम आजको मुख्य कार्यक्रम भनेको यही नै हो।
अनि आज हामी चाहिँ पतन्जली योग समितिको चाहिँ कतिवटा केन्द्रका सब उपस्थित छौँ?
आज हामी यहाँ सबै केन्द्रका छौँ। हामी 16 गण्डकीमा 10वटा केन्द्र छ, 10 केन्द्रका हामी चाहिँ उपस्थित छौँ, यसो उपस्थित छौँ।
उपस्थित छौँ है। अनि के भन्न चाहनुहुन्छ, यो दशौं अन्तर्राष्ट्रिय योगलाई कसरी मनाउने तर्खरमा हुनुहुन्छ?
अब यो विशेष त अब अझै नै सोच त अझै छ, क्लियर त भइरहेको छैन। अब सबैजनाको केन्द्र, सबै केन्द्रहरू हामी एकै ठाउँ हुन्छौँ र अनि नगरपालिकाको सभा हलमा चाहिँ सबै भेट भएर नै गर्छौँ। अब खास त्यस्तो अहिले चाहिँ योजना आइरहेको, अब एक हप्ता बाँकी भएको हुनाले अझै त्यस्तो छैन।
हजुर।
अब नभइसकेको कुराहरूलाई नभने होइन, सोच त अलग्गै छ, हुँदैछ, सबैजना हुन्छ।
अनि यो शुक्लागण्डकी नगरपालिका योगमय त छँदैछ, अझै पनि योगमय बनाउन तपाईँको योजना चाहिँ के छ?
अनि मेरो योजना त अब हामीले वास्तवमा पतन्जली स्वामी महाराज जहाँ हुनुहुन्छ उहाँको घर घरमा संसारभर नै योगमय बनाउने, प्रति व्यक्तिमा योगमय बनाउने उहाँको जुन उद्देश्य छ त्यसको सारथी हो उहाँको हामी सधैँ साथमा रहने र उहाँको जुन मूल नारा हो त्यो हामी सधैँ लिएर हिँड्यौँ। त्यही अनुरूप नै अहिले हामी शुक्लागण्डकीमा 10वटा केन्द्र सञ्चालन गरेका छौँ भने अब प्रत्येक यसरी नै केन्द्र केन्द्र, टोल टोलमा, गाउँ गाउँमा भन्ने छ नि, वडा वडामा, त्यही अनुरूप अब तत्कालै आउन त 3 ठाउँमा पटक पटक आइराखेको छ। हामीलाई पनि खोलिदिनु पऱ्यो केन्द्र, हामीलाई पनि सञ्चालन गर्नु पऱ्यो, हामीलाई पनि आइदिनु पऱ्यो भन्ने छ। यो बर्खाको समयले हामी अलि जान सकेका छैनौँ, उहाँहरूले हामीले अलि पर्खनुहोस्, बर्खा सुरु भएपछि गराउनु भन्ने छ। र हामीले प्रत्येक यो नगरमा पुरा नभइकन प्रत्येक व्यक्तिमा भन्ने छ एउटा उद्देश्य, त्यही अनुरूप नै हामी लागिरहेका छौँ, लाग्ने नै छौँ।
ल, हजुरलाई धन्यवाद छ अनि उमको नमन है त। हामीसँग व्हाइट हाउस साधना केन्द्रको गुरु हुनुहुन्छ आदरणीय गुरु नवीन गुरु, तपाईँलाई स्वागत छ।
धन्यवाद साथी सुरनलाई धन्यवाद।
आजको कार्यक्रम कस्तो भइरहेछ
आजको कार्यक्रम नितान्त रूपमा निस्वार्थ रूपमा हामी बिहानीको समयमा गौशालामा आइसकेका छौँ। यो अत्यन्त यो चाहिँ हाम्रो लागि चाहिँ यो सौभाग्यको कुरा पनि हो। यो गौशालामा बिहानीको समयमा गाईको लागि चाहिँ यो घाँसको लागि गोडमेल अनि त्यस्तैले अनि फेरि खेतमा कोही खेत बनाउनको लागि यो हामीले ढुङ्गा उठाउने काम यो हाम्रो लागि अत्यन्तै सौभाग्य विषय ठानेको छु मैले।
अनि अरू के कार्यक्रमहरू रहेका छन्?
हाम्रो यो कार्यक्रम चाहिँ आज चाहिँ हामी सप्ताहव्यापी कार्यक्रम अन्तर्गत हामीले आज चाहिँ तेस्रो दिनमा हौँ। अनि यो हाम्रो यो आज तेस्रो दिन पनि हो। अब हाम्रो कार्यक्रम अझै हाम्रो 3 दिन भोलि हाम्रो पाटन शहीद कृष्ण पार्कमा फेरि सरसफाइ कार्यक्रम हुँदैछ। त्यस्तै खरियन्टारमा, त्यस्तै नेवार समाज साधना केन्द्र हाम्रो कार्यक्रम गर्ने एउटा लक्ष्य छ हाम्रो चाहिँ।
ल, धन्यवाद है।
हस्, धन्यवाद।
हुनुहुन्छ आदरणीय गुरु चुडामणि पौडेल, तपाईँलाई स्वागत छ।
हजुरलाई धन्यवाद।
अनि आजको यो कार्यक्रम कस्तो लागिरहेछ, तेस्रो दिन कार्यक्रम?
यस्तो कार्यक्रम त यस्तो त अब यो हामीले वर्षेनी गरिराख्नु पर्ने देखिएको छ र समाजमा के अरे भनौँ न हाम्रो योगाको कस्तो रहेछ भन्ने कुरो एउटा शक्ति पनि देखाउनु पर्ने मलाई लागेको छ। एकदम खुसी छ, हामीले सबमा सेवा गर्ने मौका मिलेको पनि छ, गरिएको पनि छ।
अनि दशौं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आज शुक्लागण्डकी नगरपालिकाले आज तेस्रो दिनको कार्यक्रम गरिरहेको छ।
हजुर
यो शुक्लागण्डकी नगरपालिकाको वडा नम्बर 9 मा रहेको गौशालामा यो आज हाम्रो यो अब यो असारमा चाहिँ हामीले चाहिँ यो गौशालामा चाहिँ धान रोपाइ पनि गर्दैछौँ र यो घाँसहरू पनि यो गोडमेल गरिरहेका छौँ।
हजुर, गोड्ने हजुर
कस्तो लागिरहेछ आज?
एकदम यसमा त गर्न पर्ने जे होस् हाम्रो गुरुहरूले अथवा हामीहरूले यसमा सबैको हाम्रो सहभागिता एकदम राम्रो देखिएको र यसमा गर्न पर्ने हाम्रो जुन देखाउन पर्ने पनि गर्न पर्ने पनि हाम्रो यस्तो रहेछ भन्ने कुरो सबैलाई मलाई एकदम खुसी पनि लागेको छ। सबैलाई ओम नमो।
ल, धन्यवाद। पतन्जली योग समितिको दशौं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आज हामी तेस्रो दिनको कार्यक्रममा रहेका छौँ। आज हामीसँग क्याम्पस बस्ती योग साधनाका गुरु हुनुहुन्छ आदरणीय गुरु बालाराम पाण्डे।
तपाईँलाई स्वागत छ।
हो,
के भन्न चाहनुहुन्छ यो अन्तर्राष्ट्रिय योग दिवसको आजको तेस्रो दिनको कार्यक्रममा हामी छौँ होइन, के छ कार्यक्रमहरू?
दशौं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा हामी पतन्जली नगर योग समितिको तर्फबाट विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। यस अन्तर्गत आज तेस्रो दिन हामी गौशाला संरक्षणमा श्रमदान, घाँस ढुङ्गा टिप्ने, घाँस काट्नेदेखि लिएर बिरुवा रोप्ने कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। योग गरौँ निरोगी बनौँ भन्ने अवधारणाका साथ योगयुक्त शुक्लागण्डकी रोगमुक्त शुक्ला गण्डकीको अभियानका साथ हामी लागिरहेका छौँ। यसमा धेरै जोडिरहनु भएको छ। धेरै उत्साहजनक रूपबाट हाम्रो यस योग केन्द्रमा जोडिनु भएको छ। सबै यस महान कार्यमा संलग्न हुनुभएको छ। त्यसैको लागि म मिडिया प्रभारीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनमा योगयुक्त शुक्लागण्डकी रोगमुक्त शुक्ला गण्डकीको अवधारणालाई पूर्ण रूपमा हामी कार्यान्वयनमा ल्याउने प्रयास गरिरहेका छौँ। सबैको साथ, समर्थन र सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
धन्यवाद छ है त। ओमको नमन।
हो।
यो हाम्रो योग सप्ताह अन्तर्गतको आज हामी तेस्रो दिनको कार्यक्रममा छौँ होइन। यसमा चाहिँ एकदमै उल्लासपूर्ण, यो हामीले पहिला पनि यो रोपेको, हामीहरू आएर एकचोटि हामी पनि आएर रोपेका थियौँ। अहिले आएर यो झार चाहिँ सरसफाइ गर्दाखेरि एकदमै सबैजना एकदम खुसी साथ उल्लासपूर्ण गरिराख्नु भएको छ। एकदम सकारात्मक सन्देश दिएको छ यसले, एकदमै राम्रो कार्यक्रम भइरहेको छ।
सधैँ जसो योग साधना हामी केन्द्रमा गरिरहँदाको क्षेत्र आज हामी यो गौशालामा आएर यो गोडमेल कार्यक्रममा उपस्थित भएको कार्यक्रम कस्तो लागिरहेछ?
अब सधैँ जस्तो हामीले यो केन्द्रमा गरिरहनु भनेको हामी सधैँ रेगुलर त्यसमा चाहिँ हामी अभ्यस्त भइसकेका छौँ। त्यो हामीलाई एकदमै जरुरी, नितान्त सधैँ रेगुलरै गर्नुपर्ने। हामी त्यसमा पनि अत्यन्तै रमेर खुसी भएर सकारात्मक सोचका साथ हामीले एकदमै गरेर हामी योगा गर्छौँ सधैँ। र यसमा यो आज विशेष कार्यक्रम अन्तर्गत आज यहाँ आएका छौँ हामी। यो पनि एकदमै झन् त्यसले थप ऊर्जा, आगामी दिनमा अझै धेरै सदस्यहरू चाहिँ हामी जम्मा भएर अरू देख्ने अरू बाहिरकोहरूलाई पनि सकारात्मक सन्देश गएको छ। यो योग भनेको यस्तो रहेछ, जोड रहेछ, सबैले एकले अर्कालाई एकसँग अर्कासँग एकले अर्कासँग चाहिँ जोडेर अब कति टाढा टाढाको मान्छेहरू पनि हामी चिनजान भएर सबै एक हुन, यो शुक्लागण्डकीकै हामी सबैजना एक हुनलाई यसले एकदमै राम्रो भूमिका पनि खेलेको मलाई लाग्छ। एकदमै राम्रो सन्देश पनि दिएको छ, एकदमै राम्रो लाग्छ।
अनि आजको यो कार्यक्रममा चाहिँ सम्पूर्ण केन्द्रको उपस्थित हुनुभएको छ होइन, अनि के भन्न चाहनुहुन्छ सम्पूर्ण उपस्थित साधक साधिका गुरुहरूलाई?
हजुर, गुरुहरू एकदमै मेरो आदरणीय हुनुहुन्छ, उहाँहरूलाई नमन छ। गुरुहरूकै चाहिँ एउटा बाटो पछ्याएर चाहिँ हामी पछि पछि हिँड्दै आउँदाखेरि यहाँसम्म आउन सफल भएका छौँ। यो कार्यको लागि हामीलाई एकदमै आत्मैदेखि चाहिँ एउटा ऊर्जा मिलेको छ। हाम्रो यो केन्द्रका साथीहरू, यो सहयात्रीहरू, अझ म त मेरा एकदमै सहयात्रीहरू भन्न चाहन्छु। म एउटा संयोजक भएर एउटा त्यो केन्द्रको चलाउने एउटा नाता मात्रै, म आफू रेगुलरै नभए पनि एकदमै उहाँहरू यति ऊर्जाशील हुनुहुन्छ, यति सकारात्मक सोचको हुनुहुन्छ। उहाँहरूलाई म हृदयदेखि एकदमै धेरै धन्यवाद, आभार प्रकट गर्दछु। र मलाई यो जुन स्थानमा उहाँहरूले राखिरहनु भएको छ त्यसको लागि अत्यन्तै खुसी छु, एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ है तपाईँलाई, तपाईँको मिठा बाणीहरूलाई।
हस्, धन्यवाद हजुरलाई। ओम।
पतञ्जलीले आज जुन श्रमदान गरिरहेछ
यो चाहिँ अन्तर्राष्ट्रिय योग दिवसको साप्ताहिक कार्यक्रम होइन त?
हो, साप्ताहिक कार्यक्रम अन्तर्गत हामी आज तेस्रो दिनमा छौँ र यो गौशालामा जुन गाईहरूलाई आहार प्रदान गर्ने उद्देश्यले जुन यो मुक्तिनाथ च्यवनधाम गौशालाले यो रोपाइँ कार्यक्रम तथा घाँस गोडमेल कार्यक्रम अन्तर्गत हामी पनि सहभागी भएका छौँ।
आज तेस्रो दिन। हजुर,
यसमा खुसी छौँ।
आज चाहिँ हामी कतिजना केन्द्रको आएका छौँ?
हामी सम्पूर्ण केन्द्रका सहभागिता छ। आज हामी 12वटै केन्द्र छ हाम्रो यस पतञ्जलीमा।
हजुर,
हामी लालिम, त्यसै गरी ढोरफिदीबाट पाटन, त्यसै गरी बुद्ध चोक साधन केन्द्रलाई मैले प्रतिनिधित्व गरेर लिएर आएको छु।
आउने क्रम जारी छ के अरे होइन?
त्यसै गरी हामी माझ खैरेनीटारदेखि दुलियागौडा, गाछेपानीका सम्पूर्ण साधक साधिकाहरूको आज सहभागिता खुसी लागिरहेको छ।
ल धन्यवाद है। गाछेपानी योग साधना केन्द्रको साधक हुनुहुन्छ, उहाँलाई स्वागत छ। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम राजकुमार चौधरी हो। म इन्डियन मान्छे हो, लेकिन यहाँ गौ सेवा करना पड़ो।
हजुर,
गौ सेवा पुण्य धर्म का काम हो। समाज में मिलजुल के चलना पड़ो। मेरो इन्डियन मान्छे अगर नेपाल को ऊपर उठाने में मेरो सहयोग मिल्छ त राम्रो हो।
तपाईँ योग साधनामा पनि लाग्नु भएको छ कि आज पहिलोचोटि कार्यक्रममा आउनुभयो?
नहीं, म पहिले से लागेको छु, करिब 3 महिना से लागेको छु।
ए, 3 महिना भइसक्यो आउनुभएको।
हाँ, 3 महिना भएको।
यो क्रमलाई चाहिँ निरन्तरता दिनु होला है।
हाँ, हाँ, हो।
ल धन्यवाद। ओम। सँग व्हाइट हाउस साधना केन्द्रको संयोजक हुनुहुन्छ आदरणीय दिदी बिन्दु गुरुङ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आजको यो महान कार्यमा के भन्न चाहनुहुन्छ?
आज हामी व्हाइट हाउस केन्द्र योग साधना केन्द्रबाट यहाँ गौशालामा सरसफाइ गर्न आएको, झ्यार सार्दैछौँ।
हजुर, हामीसँग सानो नानी पनि हुनुहुन्छ पतञ्जलीमा जोडिएको। नानी ओ यता हेर त, तपाईँ पनि कार्यक्रममा आउनुभयो हो? कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ? अनि यता हेर त, कोसँग आउनुभएको नि?
मम्मीसित।
मम्मीसँग आएको हो? तिमीलाई योग मनपर्छ?